नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द प्रेत सिनेमाको यो अर्को श्रृङ्खलामा। आज अर्को भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आज हामी सामाजिक सञ्जालमा तातिरहेको एक कार्यक्रमको विवादित कुराको विषयमा थोरै कुराकानी गर्दैछौँ। 3 दिन अघि एक राष्ट्रिय टेलिभिजनको एक अन्तर्वार्ता कार्यक्रमको विवादित विषयले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। राष्ट्रिय टेलिभिजन कान्तिपुरमा प्रसारण भएको एक कार्यक्रम it's my सोमा ओसिन सिटौलाले चलाएको कार्यक्रम पहिलो भागमा अतिथिको रूपमा नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह आएका थिए र कार्यक्रममा प्रस्तुता ओसिनले प्रश्नहरू सोध्ने क्रममा केही नायक नायिकाको व्यक्तिगत प्रश्न गर्छिन्, जसमा नायिका स्वस्तिमाले बिना हिचकिचाहट निर्धक्क साथ जवाफ दिन्छन्, जुन अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। कार्यक्रममा ओसिनले प्रश्न सोध्छिन् 3 नायकसँग डेट गर्ने नायिकाको नाम र स्वस्तिमाले हतार हतार बज गर्दै नाम लिन्छन् जसिता गुरुङ र जसितासँग नाम जोड्छन् प्रदीप खड्का, धीरज मगर र अनमोल केसी। यो कार्यक्रम प्रसारण भएदेखि नै कार्यक्रम र कार्यक्रममा सोधिएको प्रश्न र दिएको जवाफ आलोचना भइरहेको छ।
The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying.
गल्ती नायिका स्वस्तिमा र साम्राज्ञीको मात्र होइन, यहाँ गल्ती ओसिनको पनि छ। प्रश्न सोध्दै गर्दा अरूको व्यक्तिगत जीवनलाई हानि हुने गरी, अरूको व्यक्तिगत जीवनमा असर पर्ने गरी प्रश्न सोध्न हुँदैन भन्ने कुरा उनले बुझिनन् या बुझेर पनि सोधिन्, त्यो उनी नै जानुन्। र जवाफ दिनेले पनि यो बुझ्नु पर्थ्यो कि मैले जवाफ दिएको कुराले, मैले बोलेको कुराले अरूको व्यक्तिगत जीवनमा असर पर्न सक्छ भनेर। तर उनीहरूले अरूको व्यक्तिगत जीवनको बारेमा नसोची हतार हतार प्रश्न जवाफ गरेका छन्। यसै विषयमा जसिता गुरुङले आफ्नो सामाजिक सञ्जाल इन्स्टामा लेखेकी छिन्, मैले यसबारे बोल्नै पर्ने भयो। मैले कहिले बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्नुपर्छ जब उनीहरूलाई व्यक्तिगत रूपमा पनि थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म यी व्यक्तिहरूबाट गहिरो दुखी छु। के हामी साँच्चै महिलाले अर्को महिलालाई तल ल्याउने विरुद्धमा छौँ? तीमध्ये कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेता र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा राखेको छु। के तपाईँले के भन्दै हुनुहुन्छ र तपाईँको कार्यले कतिको जीवन प्रभावित हुनेछ भन्ने पनि बुझ्नुहुन्छ? के तपाईँलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु? मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेको जस्तो लाग्दैन? महिला भएर समाजमा कस्तो उदाहरण बसाल्नु भएको छ? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? साथै उनले लेखेकी छिन्, यस पश्चात साम्राज्ञीले जसितालाई सामाजिक सञ्जालमा ब्लक गरेकी छिन् र अनमोलले पनि जसिताको स्टाटसमा कमेन्ट गर्दै भनेका छन्, म आदरणीय महिलाहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस् र रियल क्यारेक्टरहरूमा ध्यान केन्द्रित गर्नुहोस्। जसिताको पोस्टमा स्वस्तिमा लेख्छिन्, तपाईँको भावनामा चोट पुर्याएकोमा म साँच्चै नै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै आवेगपूर्ण बाहिर आयो। तपाईँ सधैँ मेरो लागि एक महान साथी हुनुहुन्थ्यो र फेरि पनि माफी माग्दछु।